दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन नोकरीमा बढुवा हुने वा कार्यक्षेत्र विस्तार हुने राम्रो दिन रहेको छ। सिनियर स्टाफहरूको सहयोग र सद्भावले सन्तुष्टि समेत मिल्न सक्छ। कारोबारबाट राम्रो फाइदा हुने दिन रहला। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल प्राप्तिको दिन रहेको छ। निकै धपेडी गर्ने बेला रहन्छ। काम गर्दा अनेक बाधा हुन सक्छ। यद्यपि दोहोर्याएर प्रयास गरेमा सबै काम सम्पन्न हुनेछन्। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी जो निरन्तर मेहनत गर्दछ र केही नयाँ सिक्ने मनसाय राख्दछ तिनीहरूको प्रयास अत्यन्त सफल र प्रशंसनीय हुनेछ। भाग्यले साथ दिने समय रहेको छ। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीलाई प्रोत्साहन गर्नुहोला, किनकि विश्वास संसारको सबभन्दा सुन्दर बिरुवा हो जुन जमिनमा होइन मुटुमा उम्रन्छ। अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्ति हुन सक्ला। वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखाउने समय समेत रहनेछ भने लाभ उठाउन सकिएला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तृष्णा जाग्न सक्छ, तर परिबन्धमा खुम्चिनु पर्दा मन निराश बन्ने समय रहेको छ। लामो समयदेखि मनमा उठेका विषयवस्तुहरू परिपूर्ति गर्ने दिन रहला। कुनै विशेष ठाउँमा अन्तर्वार्ता दिने हो भने आजको प्रयास फलदायी बन्नेछ। नयाँ लगानीका निमित्त उपयोगी दिन रहेको छैन। त्यस्तै सामान्य देखिएका समस्यालाई चाँडो समाधान गर्नुहोला, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन गृहस्थी जीवन र पारिवारिक सुखको आत्मीय अनुभूति प्राप्ति हुनेछ। पति पत्नीले एक आपसमा एवं सुख दुःखका अनुभूति साझा गर्न सक्ने दिन रहला। रमणीयता र भावुकतामा भुलिने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिन सक्छ। त्यसैले लक्ष्य प्राप्ति गर्न कडा मेहनत गर्नुपर्ला।
राम रमाइलो र रमझममा मन आकर्षित बन्न सक्छ। मनमा नयाँ उमङ्ग पलाउन सक्छ। विवाह योग्य उमेरका मानिसहरूका लागि भने अविवाहितहरूका लागि विवाहको योगको चर्चा चल्न सक्छ भने कुनै व्यक्तिप्रति आकर्षण बन्न सक्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम लक्ष्मीनारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रभन्दा बाहिरको जिम्मेवारीमा खटिनु पर्ने दिन रहेको छ। तथापि औपचारिक र अनुशासित तवरले दिन व्यतीत हुनेछ, जुन सहकर्मी र स्टाफहरूलाई नौलो लाग्न सक्छ। प्रेमीको स्वास्थ्य स्थिति तथा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर पनि मौका मिलाएर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुने दिन रहेको छ। मनोरञ्जनात्मक समय रहेको छ। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा सम्बन्ध बढाउन सकिएला। साझेदारीको कुनै काम छ भने त्यसमा समेत लाभ उठ्ने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनको कुरा खुलस्त पार्ने दिन रहेको छ। पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्ध सुदृढ हुनेछ। परीक्षा र प्रतिस्पर्धामा सफलता प्राप्तिको योग बन्नेछ, तर आज आवेग, रिस र घमण्डमाथि नियन्त्रण गर्नुपर्नेछ। सानो प्रयत्नले हैसियत वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले समेत गति लिनेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ गर्न सकिएला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउँदा ठिक हुनेछ। जीवनको त्यस्तो चरण हो आजको दिन जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राखेर अगाडि बढ्ने दिन रहनेछ। दूरदराजको यात्रा र वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्नु अनुकूल समय रहनेछ। कार्यालयीय काममा खासै परिश्रम गर्नु पर्दैन, तर आज घर परिवारका सदस्य, नातागोता र आफन्तको भावलाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्नेछ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चामुण्डकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यावसायिक वा नोकरीको सन्दर्भमा कतै भ्रमणको कार्यक्रम बन्न सक्छ। घरमा सम्पर्क राखी चलिरहेको परिस्थितिका बारेमा अपडेट हुनु राम्रो होला। खटे अनुसार फाइदा बटुल्ने समय रहेको छ। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिएला। बाल्य अवस्थाको स्मृतिमा वा कुनै पुराना कुरामा मन अल्मलिन सक्छ। पुराना विषयवस्तुले तनाव बढाउने दिन रहला, त्यसैले आफूलाई सम्हालेर अगाडि बढ्नुहोला। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन अठोट र निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन रहन सक्छ। जीवनसाथी र परिवारका सदस्यबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्नेछ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुन सक्ला। मेहनत र बुद्धि कौशलताको प्रयोग गरी आज साथी सङ्गतिका बीचमा विद्वान र चनाखो साबित हुन सकिएला। गुरुजनबाट स्याबासी पाउन सकिन्छ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो, उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा उत्साह र शरीरमा स्फूर्ति उदय हुने दिन रहेको छ। सबैले व्यक्तिगत र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने वा कुरा काट्नेहरू आज आफै तर्किएर हिँड्ने समय रहेको छ। आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयत्न गर्दा उत्तम होला। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। आफ्ना इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यावहारिक कार्यमा खट्दा समेत फुर्ती जागी ताजगी बढ्ने र स्वास्थ्य रहने समय रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम छाया पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन खर्चको मात्रा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त वा मनमिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नु आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षति हुने सम्भावना देखिन्छ। सेवाग्राही वा सिनियरहरूसँग कुनै पनि बहसमा नअल्मलिँदा राम्रो होला, नत्र सामान्य मानेको कुराले नै तनाव निम्त्याउन सक्छ। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको अवसर पनि हुने तथा मन पिरोलिने दिन रहेको छ। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओह महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत प्राप्ति गर्न सकिएला। सुख सुविधा वा सजावटका भाँडाकुँडा सामग्रीहरू खरिद गर्ने अनुकूल समय रहेको छ, तर घर व्यवहार र दैनिक कामधन्दामा निकै खटिनुपर्ने परिस्थिति बन्न सक्छ। परीक्षा, प्रतियोगिता र अन्तर्वार्ता छ भने प्रतियोगी बलियो छन् भन्ने बुझी अझ धेरै मेहनत र प्रयास गर्नुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।